सब्सक्राइबरबाट चाहिँ फेरि पनि हामीले गिफ्ट चाहिँ रिसिभ गरेका छौँ।
आमाले खाजा खाएको यो हो। बिचरा मेरो बाबाले त दिएन।
पुरा मन पऱ्यो, कलरदेखि लिएर यो डिजाइन छ नि।
कराएको हेर्नु न गाइस। योपालि चाहिँ मै जित्छु, मै जित्छु। त्यस्तोहरू चाहिँ पाउँदैन फेरि, म पनि खान्छु क्या ल।
एउटा हो, एउटा हो।
हेलो, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है गाइस। अनि दिनको सुरुवात त अघि नै भइसकेको, तर के भयो भन्दाखेरि चाहिँ म चाहिँ यता मुखहरू चाहिँ धोइसकेँ, तर तल झर्नु नै सकेको छुइनँ गाइस हो। अनि तल चाहिँ म किन चाहिँ नझरेको भन्दाखेरि चाहिँ अघि हुनु चाहिँ बिहानै उठेको म, तर तल गएर म एउटा तातो पानी पनि खान सकेको छुइनँ। किन भन्दाखेरि चाहिँ एकछिन है, एकछिन है। ओ हजुर त यहाँ सुतिरहनु भएको छ नि त हो। अनि अब उसलाई छोडेर म जानु भएको छैन हो। अन्त के भन्छ, टाइसन चाहिँ यता फेरि पूजा अघि गरेर आयो, त्यसको बादमा चाहिँ फेरि अब ऊ तल गइरहेको छ खाजाहरू खानुको लागि हो। किनकि अब आजदेखिको त टाइसनको पनि ड्युटी लाग्छ हो। अन्त तपाईँलाई यादै छ, हामी त हिजो भर्खर त आएको सिलगढीबाट, त्यही कारणले गर्दाखेरि हो। अन्त आजदेखिको टाइसन ड्युटी जान्छ। अनि के भन्छ, नानी चाहिँ अघि कति टाइसनले त्यस्तै 5 बजीतिर लगेको थियो होला तल। त्यहाँदेखिको चाहिँ उसलाई खाना खानु मन परेछ होइन, भोक लागेछ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ टाइसनले माथि ल्यायो कति बजी, 7 कि 7:30 बजी ल्यायो हो। त्यहाँदेखि चाहिँ मैले फिडिङ गराएको कि सुतेको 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 छ, उठेको छैन। अब उसलाई छोडेर म कसरी तल जानु हो? आमा पनि बिजी हुनुहुन्छ खानाहरू यता उता गर्नुको लागि, अब किनकि अब टाइसन लन्चहरू पनि त लान्छ नि त। अनि टाइसन पनि पूजाहरू गर्नु के गर्नुमा बिजी छ हो। अनि त्यही कारणले गर्दाखेरि अब म त उसँग बस्नै पर्यो हो। अनि अब उसलाई चाहिँ उठाएर म लानु सक्दिनँ। अब उसलाई बोकेर तल लग्यो भने के गर्छ, पुरा उसको निन्द्रा बिच्किन्छ कि, अन्त पुरा रिसाएर रुएर गर्छ हो। त्यही कारणले गर्दाखेरि चाहिँ बरु होस् भनेर चाहिँ उसलाई आरामले सुत्नु दिएको हो। हामीले उठायो भने चाहिँ ऊ रिसाउँछ होइन, अब बोकेर बिस्तारै लग्यो भने पनि रिसाउँछ। अन्त ऊ आफै उठेको छ भने चाहिँ मजाले हाँस्दै उठ्छ नि त, त्यही कारणले गर्दाखेरि हो। अनि त्यस्तो छ है गाइस, म चाहिँ तल झरेकै छुइनँ हो। तपाईँको 8:30 भइसकेछ। यतै चाहिँ अब नानीसँग हो, सुतोस् अब, के चाहिँ गर्नु होइन। सुत्यो नानु, हेर्नु न। दिन चाहिँ यस्तो भइरहेको छ गाइज हो। घरको भ्लग त कति बादमा आयो होइन, कति दिन बादमा आयो नि गाइज घरको भ्लग। तर बेसी त होइन, हामी त के सिलगढीमा त बेसी त बस्नु पाएन हो। त्यही अब के भन्छ, जाने जाने टाइममा जाँदै ठिकै भयो, त्यहाँदेखि तर धन्न डक्टर चाहिँ देखाउने टाइम पायो हो। त्यहाँदेखिको भोलिपल्ट चाहिँ एक दिन चाहिँ बस्यो होला, त्यो पनि टाइसनको टेस्ट थियो नि त बिहानै, त्यही भएर हो। त्यहाँदेखिको पर्सिपल्ट फर्किँदा हालेको। कस्तो झन् त्यसै त सिलगढीमा नि टाइम बितेको याद पाउँदैन गाइस। कति छिटो 12 बज्छ, कति छिटो 2 बज्छ, कति छिटो 4 बज्छ होइन। झन् अझै यो कम्ती समयको लागि जाँदाखेरि त झन् कस्तो हुन्छ नि, यसो पो हुँदैछ मलाई त, गएकै थिएन हामी, हुन्छ नि, अस्तिदेखिको यहीँ थियो जस्तो फिल हुँदैछ मलाई हो। अनि हेर्नुहोस् न गाइस, दिन चाहिँ यस्तो भइरहेको छ अहिले। वा है, खुल्लेछ, पुरा दामी खुल्लेछ है हो, मजाले खुल्लेछ दिन त। लुगाहरू चाहिँ आज मजाले उयो गर्नुपर्ने रहेछ, के भन्छ त्यो, धोएर सुकाउनु पर्ने रहेछ होइन। अहिले रुन्छ फेरि। ए, उठ्नु भएको? के सुत्ने हो? ए, पापा पनि आउनुभयो त। ए।
Hello, brother.
ए, उठेँ, अब लान्छु उसलाई तल। अब चाहिँ म तातो पानी खानु पाएँ मम्माले। पादेको कि खुट्टा बजाएको हो न? ए। ल, ल, ल। आयो। हाँस्दैछ। देख्यौ, आफै उठेको छ भने त हाँस्छ नि, हामीले डिस्टर्ब गऱ्यो भने पो त खुसी हुँदैछ। उसलाई पप्पीहरू गऱ्यो भने पुरा मन पराउँछ पो त उसले। रायन, यहाँ हेर न। अजय, गुड मर्निङ, गुड मर्निङ रायन। के भयो? रायन ठिन्ले, रायन ठिन्ले, रायन ठिन्ले। बोजू बाजेकोमा गइकन आयो नि अघि भाइ है। अम्ला चाहिँ नहाल न, आफै अम्ला यत्रो हाल्यो, त्यहाँदेखि वाक गर्छ। नि आएको राख ल। रायन ठिन्ले, जाउँ निचे अब। पापा पनि रेडी हुनुहुन्छ। औ, छिटो गर तिमी पनि अब रेडी भएर जाऊ ड्युटी। ल गाइज, अब यहाँ चाहिँ रायन पनि उठिसकेको छ हो। अनि टाइसनले चाहिँ यहाँ खाजा खान आइरहेको छ, उसको ओट्सहरू के के हो हो। अनि त्यसको बादमा चाहिँ मेरो चाहिँ यहाँ एभोकाडो छ हो, अन्त अब यो एभोकाडो खाने हो। अन्त आमाले यहाँ चिकन बनाउनु हुँदैछ हो, चिकन, चिकन। अनि यो सब्जी त पाकिसकेको छ, यी आलुहरू त भेन्डीहरू त आमाले पकाइसक्नु भएछ हो। अनि अब चाहिँ चिकन, चिकन त फेरि खानु पऱ्यो नि त गाइस, होइन? औ, के सोचिया? औ हजुर, हजुर, ए मेरो हजुर, यहाँ हेर्देऊ न, ए मेरो हजुर, ए मेरो हजुर, खाजा खाऊ न।
ए, दुध पड्केको। खाएंगे अभी आँप। यो आँप चाहिँ अलिकति चाहिँ रायनले खाएको थियो, अन्त अब चाहिँ यसको पुरा चाहिँ मै खान्छु हो। रायनले देखि यति खान्छ हो। स्टिकर पनि रहेछ यहीँ। ल, निकालिदिउँ हो यो चाहिँ। गाइस, यहाँ त आँप पाउनै छोडिसक्यो हो। त्यही कारणले गर्दाखेरि चाहिँ सिलगढीबाट हिजो चाहिँ मैले नि मजाले आँप ल्याइरहेको छु हो, ताकि अब सिजन पनि त सकिसक्यो नि त, त्यही कारणले गर्दाखेरि चाहिँ मजाले खानु पाऊँ भनेर कि। अन्त के भन्छ, त्यही हो, यहाँ त अब हतपत पाउनु, अब किन्छु भन्दा पनि पाउनु छैन हो। अन्त सिलगढीमा चाहिँ धन्न रहेछ, त्यही भएर चाहिँ अबै लानुपर्छ आँप त भने फेरि आँप कस्तो मनपर्छ फेरि नानीलाई पनि हो। नानी त बिचरा भर्खर त खान थालेको फेरि हो। अन्त ठिकै सिजन पनि सक्नु आँट्यो हो। अन्त के भन्छ, मैले पनि, मलाई त फेरि मेरो फेभरेट फ्रुट हो फेरि आँप चाहिँ होइन। अन्त एभोकाडो अब कस्तो गुलियो हो न।
गुलियो।
चिनी हालेको जस्तै।
खै भाइलाई चाहिँ?
भाइले खायो।
हेर्दैछ, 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 हेर्दैछ। मुख मिटायो भाइले, मुख मिटायो कि। गाइस, हेर्नुहोस् है, यसरी मुख मिटाउँदैछ भाइले चाहिँ हो। आमाले खानु आएको यो हो। बिचरा मेरो भाइलाई त दिएन है भाइ।
भाइले खायो बिहानै। यो चटाइ हो भने ल। चार्छ कि चार्दैन ल।
यसको फेभरेट, भाइको फेभरेट।
चुन्छ हौ।
भाइको त यहाँ छ, यहाँनिर छ। यो अनार यत्रो बेसी नखान, आधी मात्रै
खुसीमा।
हातभरि।
त्यो हात धुवा, हात धुइदेऊ न, हात धुइदेऊ न, मेरो उयो लाग्यो नानीले। मेसी प्रकारले खाँदैछु, म एकछिनबाट भेट्छु। गाइज, यतिको चाहिँ हेल्दी ब्रेकफास्ट खानु पऱ्यो नि त है। यो चाहिँ टाइसनको ब्रेकफास्ट हो, हो। उसले अब यो सबै कस्तो दामी प्रकारले बनाएको छ, ओट्सहरू हालेर, फ्रुट्सहरू हालेर होइन। तर अब किचनको हालत चाहिँ कस्तो होला, त्यो चाहिँ अब एकछिनबाट याद पाउँछ। हो के हो? लु गाइज, अब चाहिँ मैले उसलाई चाहिँ औ चाखौँ न अलिकति भनिरहेको छु कि। एकछिन नानी हौ, उसलाई म फिडिङ पनि गराउँदैछु नि त नानीलाई। उसलाई अरे हो, नानीलाई फेरि। मिठो। Bye bye, bye bye. ल, उयो हेर न।
बाई
बाई बाई भनिदेऊ पापालाई, भरे आउनुहोस् ल भन। रायन, हेरेछ हौ तिमीलाई। जानु मन पऱ्यो क्या तिमीलाई पनि टिटिटमा? पुरा हेर्छ, योपालि त मलाई लगेन त टिटिटमा भनेको जस्तो गर्यो त भाइले त। Bye bye.
Rest भएको आज। आज भाइको रेस्ट।
रेस्ट है, घुमेको घुमे भाइ पनि पुरा डुल्यो। सो गाइज, अनि अब टाइसन पनि ड्युटी गइसकेको छ हो। अनि अब चाहिँ म चाहिँ यहाँ ओछ्यान पटाउन आँटेको छु। हुन चाहिँ अब यो ओछ्यान पट्टाएको चाहिँ कति पनि रहँदैन, किनकि अब एकछिनबाट चाहिँ फेरि रायनको सुत्ने टाइम पनि भइहाल्छ। अहिले तपाईँको आम्बो, आज त हामीले लन्च क्या ढिलो गर्न आँटेछ गाइज, किनकि अब म त आधी त यहीँ थिएँ। हुन त आमाले सबै म जाँदा त सबै पकाइसक्नु भएको रहेछ, जस्ट चिकन मात्रै पकाउन आँट्नु भएको थियो हो। अन्त के भन्छ, हेर्नु न, अब टाइम पनि 10 पो बज्न आँटेछ आज त, कति छिटो बितेको। अनि म चाहिँ यहाँ चाहिँ टक्कै यो सबै ओछ्यानहरू पट्याउँछु हो, त्यसको बादमा तल झर्छु। अनि प्लस अब त रायनलाई नुहाउनु पनि पर्छ आज चाहिँ हो। सिलगढीमा हुँदा पनि हामीले नुहाउनु त नुहाइदिएको थियो उसलाई मजाले हो। यता के भन्छ, तपाईँलाई यादै छ हामी त केही सामान नबोकिकन गएको थियो भनेर। तर त्यहाँ चाहिँ सजिलो ब्लिङ्किट है, ब्लिङ्किट छ नि, त्यही भएर चाहिँ आइहाल्छ होइन। साबुनहरू के केहरू मगायौँ एकैछिनमा। हाम्रो यहाँ पनि ब्लिङ्किट आएको छ भन्छ है गाइस, तर के भन्छ, खै यो बुर्तुकपट्टि त आएको छ कि छैन हौ, यो मानवीर कलोनीपट्टि त? किनकि उयो गर्दाखेरि मैले त्यो सर्च गर्दा नि होइन, के भन्छ, तपाईँहरूको एरियामा उयो अभाइलेबलै छैन भनेर पो भनिरहेको छ। नभए ब्लिङ्किट भए कति सजिलो हुन्थ्यो होइन, त्यस्तो भइरहेको छ। खै उता सिलगढीमा चाहिँ तर एक प्रकारले सुविस्ता चाहिँ सबै छ है गाइस, टक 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 भनेको जस्तो टक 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 सबै आइहाल्छ हो। अन्त के भन्छ, नानीलाई त्यही ब्लिङ्किटबाट चाहिँ साबुनहरू मगाएर चाहिँ नुहाइदिएको थियो मजाले हो। तर पनि अब हिजो फेरि ट्राभल गरेको हो, गाडीमा पनि ऊ बिचरा उयो के भन्छ, कति अब त्यो पसिनै पसिना भइरहेको थियो हो। अनि नानीहरूलाई बेसी एसी अन गर्दाखेरि नि त्यो चिसो लाग्ने डर हो, त्यही कारणले गर्दा बिचरा अब हिजो चाहिँ नुहाइदिएन, किनकि हिजो चाहिँ हामी अलिकति बेलुकै आएको थियो। अनि उसलाई अब त्यो नुहाइबस्यो भने चाहिँ चिसो लाग्छ भनेर हो। अनि आज चाहिँ मजाले नुहाइदिने हो। फेरि घाम पनि दामी लागिरहेको छ नि त हो। त्यो पारीमा चाहिँ लागिरहेको छ, अब यो पारीमा चाहिँ कहिले आउने हो याद भएन त्यो चाहिँ हो। ल गाइस, म छिट्टो छिटो मिलाइहाल्छु ल अहिले ओछ्यान। ल गाइस, ओछ्यान चाहिँ मिलाइसकेको छु मैले यहाँ हो। एकैछिनमा मिली पनि हाल्यो। किन भन्नुहोस् न, किनकि चाहिँ मैले दिमाग लगाएको नि त। नभए चाहिँ जहिले पनि हामी कस्तो हुन्छ भन्दाखेरि चाहिँ होइन, कहीँ गएर अब यसो सिलगढी या फिर कहाँ गएर निकै दिनको लागि गएर चाहिँ आएको छ भने चाहिँ नि होइन, म के गर्छु, हिजो चाहिँ हामी बेलुका बेलुका कति 5 बजी चाहिँ आइपुगेको नि त। अन्त अब गाडीमा ट्राभल गर्दा कति थाकिरहेको हुन्छ होइन गाइज। अनि जति पनि हामी त्यो लुगा फाटाहरू हुन्छ, अब हुन त हामीले यहाँबाट त अचानक गएको थियो, लुगाहरू लगेको थियो नि त, तर त्यहाँ गएर फेरि हामीले लुगाहरू के केहरू किन्यो नि त, नानीको डाइपरहरू भयो होइन, अरू पनि मेरो पनि त्यो ब्रेस्ट प्याडहरू थिएन हो, अनि त्यहीँ चाहिँ अब किन्यो। अन्त प्लस अन्त लुगाहरू पनि किनेको थियो नानी मेरो लागि हो, चाहिँ अलिक छित्रोमित्रो के केहरू थियो नि त। अनि के गर्छु म चाहिँ अरू बेला हो भने चाहिँ भोलि मिलाउँछु भनेर छोडिदिइरहेको छैन गाइज होइन, त्यस्तो गर्छ कि। तर मैले चाहिँ हिजो के गरेँ, आएँ होइन, अब चाहिँ म यो सबै मिलाउँछु, भोलि चाहिँ म पर्खिँदिनँ भोलिको लागि, किनकि अब आज भए पनि भोलि भए पनि मिलाउनै पर्ने हो होइन। त्यही कारणले गर्दाखेरि जस्तो अल्छी लाग्यो भए पनि जस्तो थाक्यो भए पनि मिलाउँछु भनेर चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ सबै बिख्रिरहेको, यहाँ सबै बिख्रिरहेको थियो होइन, तर मैले चटक्कै मिलाएको थिएँ। त्यही कारणले गर्दाखेरि चाहिँ अब चाहिँ मलाई सजिलो पऱ्यो नि त हो, यहाँ ओछ्यान मात्रै टक्कै पट्याउनु। अन्त अब पट्याइ पनि सकेको छु ओछ्यान चाहिँ, अब लास्ट बढार्नु छ, त्यो बढालेपछि चाहिँ काम तमाम हो। अन्त त्यहाँदेखिको चाहिँ पहिला त अहिले बढाल्दिनँ, पहिला चाहिँ माम खाइहाल्छु, त्यसको बादमा मात्रै त्यहाँदेखिको नानीलाई नुहाइ पनि दिनुपर्छ हो। अन्त त्यो हो गाइज, अब चाहिँ तल झरेको माम खानुको लागि, भोक लाग्यो। रायन, रायन, रायन चाहिँ अम्ला चाहिँ सेक्छ, अम्ला चाहिँ सेक्छ है भाइले। लु गाइज, अब चाहिँ म यहाँ माम खान आँटेको छु हो। आलु भेन्डी, यहाँ घिउ पनि हालेको छु, आलु भुजिया पनि हालेको छु, चिकन पनि हालेको छु, यहाँ दाल पनि छ हो। बाबाले चाहिँ यहाँ खानुहुँदैछ, सक्नु पनि आँट्नु भयो। अनि आमाले चाहिँ अब एकछिनबाट खानुहुने अरे हो, हामीले खाइसकेर पहिला। अब नुहाउनु पर्छ रायन। आचा, अहिले त भाइले त्यस्तो कपाल तान्नु थालेको छ कि मलाई त चिन्डी बनाइदिन्छ होला हौ। त्यसै चिन्डी होला जस्तो भइरहेको छ। आया, के गरेको त्यस्तो? कराएको हेर्नु न गाइस। आए भाइले त लो, आए कपाल जगटाइदिएको भन्नु कि बिच्चा मारेको हेर्नु न। चमर्छ, चमर्छ। ए, मैं तो सुपरम्यान, सलमान का फ्यान, डोले पे संगा कर दूंगा कुनी के। जानुस् अब नुहाउनु, रायन जानुस्। ल, ल, पल्टेर कहाँ गएको फेरि यो?
पल्टेर कता जानुभएको अन्त? अन्त कता जानुभएको हो अन्त यति मान्छे? ए, होइन, होइन, होइन।
जाऊ नुहाउनु।
होइन, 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 होइन।
बाई बाई। गाइज, आज त नि होइन, म एकपल्ट पनि सुत्नु पाएको छुइनँ। किन भन्नुहोस् त, हिजो बेलुका चाहिँ छिट्टो निन्द्रा लागेर, तपाईँलाई यादै छ हिजो त हामी सिलगढीबाट आएको थियो भनेर। अनि छिट्टो निन्द्रा लागेर चाहिँ कति बजी, म त 9:30तिर होला हौ सुतिहालेँ होइन। अन्त एडिटिङै गरेन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ स्टिल भर्खर मात्र एडिटिङ सकेको सब हो मेरो हो। किनकि के भन्छ, भ्लगको लागि अन्त प्लस इन्स्टाग्रामको लागि हो, भर्खर मात्रै एडिटिङ सकेको हो। अन्त अहिले अब एडिट गर्दा तपाईँको कति बजी, 2 बजेछ, नानी उठ्ने टाइम पनि हुन आँटेछ गाइज हो। नानी चाहिँ अघि नै सुतेको 12 बजी, नुहाइधुवाइ पनि गरिसकेर चाहिँ सुतेको नि त ऊ चाहिँ। अनि अब निन्द्रा कस्तो लागिरहेको छैन, दिउँसो सुत्ने बानी छ, अब नसुत्दा कस्तो हुन्छ नि, अब आँखा च्याप च्याप भइरहेको छ हो। के भन्छ, अहिले चाहिँ भर्खर सकेँ, अब नानी त उठिहाल्छ जस्तो लाग्यो मलाई, खै कुन त हौ, अरू बेला त अब उसको टाइम हेरी हेरी हुन्छ, कोही बेला 2:30, कोही बेला 3 बजी, कति कति त्यस्तोमा उयो गर्छ नि त, उठ्छ नि त। अन्त प्लिज नउठोस् भइरहेको छ, एकछिन आधी घन्टा भए पनि सुत्नु पायो भने भइहाल्छ नि त मलाई चाहिँ। अन्त न्याप हल्का लिनु पायो भने भइहाल्यो। अन्त गाइज त्यही हो, एकछिन चाहिँ सुत्छु अब, फोनहरू सब अफ गरी सुत्नु पऱ्यो, पुरा झ्याप झ्याप निन्द्रा लाग्यो। लो गाइज, सुन्नुहोस् न एउटा इन्ट्रेस्टिङ कुरा के भन्दाखेरि चाहिँ, तपाईँहरूको धेरै बेसी डिमान्डले गर्दाखेरि चाहिँ होइन, फेरि पनि हामीले चाहिँ च्यालेन्ज भिडियो ल्याउन आँटेको छ हो। अनि च्यालेन्ज त तपाईँलाई यादै छ, लास्ट टाइम त अब हामीले कस्तो च्यालेन्ज गरेको थियो तपाईँलाई यादै छ होइन। अनि तपाईँहरूले धेरै बेसी, एकदमै बेसी मन पराइदिनु भयो नि त, त्यही कारणले गर्दाखेरि चाहिँ हामीले फेरि पनि लिएर आएको छ हो। यो पालि चाहिँ तर घरमा केही पनि नबनाएको गाइज होइन, त्यही कारणले गर्दाखेरि चाहिँ अघि बिहान अचानक हामीले डिसाइड गऱ्यो नि त गरौँ होइन भनेर कि, त्यही कारणले गर्दाखेरि चाहिँ घरमा केही पनि नबनाएको। अनि यो पालिको च्यालेन्जमा चाहिँ के के छ, यो च्यालेन्ज चाहिँ तपाईँले अब भोलि हेर्नु पाउनुहुन्छ हो। यो यहाँ मिलाउँदैछ अहिले चाहिँ केएफसी गाइस, केएफसी छ, मोमो त मोमोहरू त हुनै पऱ्यो नि त हो। अनि लास्ट टाइम त अब मोमो थियो, विङ्स थियो, रामेन थियो होइन। यो पालि चाहिँ केएफसीहरू छ, मोमो त अब एड गर्नै पऱ्यो हो। अनि त्यसको बादमा चाहिँ हामीले चाउमिन पनि ल्याएको छ हो, रामेनको बदली चाउमिन, किनकि यता आमाले चाहिँ त्यस्तो बेसी रामेन चाहिँ के भन्छ मन पराउनु भएन नि त, त्यही कारणले गर्दाखेरि चाउमिन ल्याएको छ हो। अन्त अब चाहिँ च्यालेन्ज गर्ने गाइस, एक्साइटेड छ। अन्त भोलि तपाईँहरूले हेर्नुको लागि एक्साइटेड होला नि गाइस, हेर्नुहोस् होला मजाले है। मेरी ये दुआ है सुन ले किसी ने। गाइज, हामी रेडी छ है च्यालेन्ज भिडियोको लागि हो। यो चाहिँ अब तपाईँहरूलाई भनिहालेँ, भोलि चाहिँ हेर्नु पाउनुहुन्छ भनेर हो। तर बिहाइन्ड the scene चाहिँ मैले खिचिरहेको अगाडि नै हो। अन्त अगाडि त खिच्नु पऱ्यो नि गाइज होइन, बिहाइन्ड the scene त। अन्त त्यही हो गाइज। अन्त अब चाहिँ हामी यहाँ सबै सेटअपहरू रेडी गर्छौँ हो। फोनहरू त एकदमै रेडी छ।
मिलाउनु पऱ्यो नि।
योपालि चाहिँ मै जित्छु, मै जित्छु, योपालि चाहिँ मै जित्छु।
केमा अड्क्यो?
यस्तो भोक लागिरहेको छ हामी तिनजनालाई फेरि गाइज कि हामीलाई मात्रै याद छ, मलाई पनि टन टन भोक लागिसक्यो यहाँ हो। अब टन टन त अगाउँछ होइन, भोक चाहिँ के पो लाग्छ, पुरा भोक लागिरहेको छ हो, टन टन त अगाउँछ गाइज होइन। अन्त के भन्छ, खै के गर्छ हौ?
अलिक पछि लानु पर्नेछ हौ।
के चाहिँ?
क्यामेरा नि।
गाइस, यसरी मिलाउनुपर्छ, यसरी जुगाड गर्नुपर्छ हामी चाहिँ हो च्यालेन्ज भिडियो गर्दाखेरि चाहिँ। अन्त के भन्छ, पुरा भोक लाग्यो मलाई त, रिङ्गाटो लाग्ला जस्तो भयो भोकले।
डल्लै देखोस् होइन। सजाउनु होइन।
सजाउँ न, सजाएंगे।
चिसो भएछ तर यो।
हँ?
हुन्छ।
हुन्छ, अब के चाहिँ गर्नु अन्त, अब तलै बस्यो भने झन् फ्यासफुस हुन्छ। भोक लाग्यो, अलिकति खाइदिउँ। एक्टिङ गरेको, खाएको होइन। अन्त गाइस ल, हँ? अन्त मोमो चाहिँ केमा राख्ने होइन, यस्तो गर न, बिचमा हाल नि चाउमिन।
पहिला चाउमिन बिचमा हाल्नुपर्छ नि।
पुरा भोक लागिरहेको छ, पुरा भोक लाग्यो गाइस।
मुखले पानी आएर है गाइस।
आम्बो, अलिकति आमाले नभए पनि खाइदिउँ होइन। त्यस्तोहरू चाहिँ पाउँदैन फेरि, म पनि खान्छु त्यसो भए क्या।
एउटा हो, एउटा हो।
ल अँ।
एउटा मैले चाहिँ बन्दकोपी खाएको।
छोड्दै, मैले पनि बन्दकोपी खाएको।
अलिक मिलाउँछ चाउमिन।
उयो चाहिँ काँडा देऊ न, ए काँटा काँडा।
ल्याउ त, ल्याउ न, मलाई मेरो।
तातो खानुपर्छ हौ। गाइस, अनि अर्को कुरा चाहिँ के भन्नुहोस् न, अब बाबा चाहिँ फिलहाल आउनु भएको छैन नि त, बाबा चाहिँ ड्युटीमा हुनुहुन्छ होइन, आउनु हुँदैछ भन्नुहुन्थ्यो। तर अब के भन्छ, हामीलाई पुरा भोक लागिसक्यो होइन, नानी पनि सुतिरहेको छ। अन्त टाइसन र मैले भनेको कि यता के भन्छ, नानी सुतिरहेको बेलामै च्यालेन्ज गरिहालौँ होइन भनेर पनि सोचेको। फेरि एक प्रकारले भरे च्यालेन्ज गर्दा गर्दा नानी रुयो भने फेरि जानु पऱ्यो नानीकोमा हो, त्यो पनि टेन्सन भइरहेको छ। फेरि बाबालाई पर्ख्यौँ भन्दा पनि अब बाबा कतिखेर आउनु हुन त आउनु हुँदैछ भन्नुहोस् त, तर भोक चाहिँ कन्ट्रोलै भएन नि त हामीलाई हो। यो केएफसीहरू चाहिँ अघि नै आएको हो, यो के भन्छ, यो चाउमिन चाहिँ अघि भर्खर टाइसन र म फेरि लिकिन आएको हो नि त। अनि तातो छ त्यही कारणले यो केएफसीहरू चाहिँ त्यही कारण सेल लाग्यो हो। सुन ले किसी ने। अम्बो, साँच्ची भने गाइज मुखमा पानी आयो। ससहरू यहाँ छ, सस त हाल्नु।
सस राख नि त्यहाँनिर।
सस त आमाले खानु हुँदैन है, तिमी आफै हाल्ने भने आफै, ए होइन, यस्तो खोलेर हाल्नु पाउँदैन, अचार त राख्नु पऱ्यो नि।
टाइसन त अहिले खाना खान भोक लाग्यो भने होइन?
खोइ।
अब यहीँ खानुपर्छ एकैचोटि, भोक त मलाई पनि लाग्यो नि, भोक त तपाईँलाई पनि लाग्यो।
लु खेलिहाल।
लागेको छैन?
खेलिहाल्नु अरे। खै मोमो चाहिँ अन्त।
मोमो आउँदैछ।
मोमो आउँछ, ततिँदैछ।
मोमोको लागि पनि जग्गा बनाउँदैछ।
होइन, मोमोको लागि त्यो सानो प्लेट ल्याउनुपर्छ हौ, हुँदैन यसमा। यस्तै खालको सानो कालो
छ सानो प्लेट।
छ त, दुइटा हो नि त। अब मोमो पनि यसरी खान थाल्यो भने यो ससहरू केही खोल्नु हुँदैन कि, यो चाहिँ त्यो टाइममा होइन, यसरी टाइम सबै जानु पऱ्यो नि त गाइज होइन, युज गर्नु पऱ्यो नि त टाइमलाई।
ए त्यो प्लेटमा त मैले बाहिर पो हालेको छु त।
यहाँ कुद्नु भयो, यसरी कुद्नु, आमाले अलिकति प्र्याक्टिस गरेको जस्तो लाग्यो मलाई, कुद्नु भन्छ खतरा। मेरो यहाँ छ नि, यसमा छ। छ्या, कस्तो नानीहरू बस्छ कि। Diet Coke guys, chill diet Coke.
कस्तो मिठो।
बास्ना आयो। के को त्यसको पो?
केमा भनेको त?
केमा भनेको तपाईँले बास्ना?
होइन, मोमो केमा हाल्छ?
यसमा मोमो त यसमा होइन, बास्ना चाहिँ कसको आयो भन्नुभएको?
होइन,
ए
मोमोको बास्ना भनेको नि।
म चाहिँ त्यो आमाले सुकाएको के त्यसबाट पनि बास्ना आउँछ र भनेर भन्छु नि म चाहिँ।
त्यस्तो कुरा नगर न भगवान्, मोमोको खै छिटो छिटो म पनि लिपस्टिक लगाउनु।
चाउमिन क्या मिठो छैन रहेछ यहाँ।
हातैले खाइदिन्छु।
ल हातले खाइदिनु नि अरे।
हात चाहिँ धुँ है तर।
म पुरा एक्साइटेड भएँ गाइस, मलाई पुरा अब एक्साइटेड भन्दा पनि भोक लाग्यो नि त पुरा।
आज चाहिँ गाइस यो माइक, किन यो माइकले चाहिँ दामी आउँछ कि साउन्ड,
आम्मामा उता लैजाउँ न, कस्तो यहाँ मुखतिर ल्याउँछ त।
खाएको दामी आउँछ नि त।
यहाँ चाउमिन हाल्नुपर्छ, ए चाउमिन अरे मोमो मोमो मोमो। गाइस हामीले बाबालाई पर्खिन सकेन, नानी रुँदैन होला नि, प्लिज नरुहोस् है। औ लड्छ हौ त्यहाँ, लड्छ त्यहाँ, उयो चाउमिन माथि लड्छ।
गाइस मोमो आम्बो यस्तो दामी बास्ना आइरहेको छ कि, आम्बो यो मोमो त हेर्दै मिठो देख्दैछ है। भनिहालेँ योपालि चाहिँ हामीले केही पनि बनाएन नि त गाइस हो, मतलब आफै बनाएर उयो गरेन, अनि त्यही कारणले गर्दाखेरि सबै उयो नै गरेको, किनेको नै हो। यसो कसले हामीले स्पोन्सर गर्नुहोस् है, यस्तो भिडियो हेर्नु मन छ भने प्लिज हामीले स्पोन्सर गर्नुहोस् होला हो, यस्तै मिठो मिठो हुनु पऱ्यो हो, अन्त हामी भिडियो त्यस्तो भन्नु है हो।
भनिसकेर कस्तो भन्नु है भन्नु अन्त।
कोही यस्तो अरूहरू हुनुहुन्छ जसले यस्तो रेस्टुरेन्टको मालिकहरू, होटलको मालिकहरू हुनुहुन्छ जसले हामीले स्पोन्सर गर्नु नि, हामी भिडियो गर्छौँ नि यस्तै खालको, अगर स्पोन्सर गर्नुभयो भने त्यस्तो भन्दै हो। जिस्केकै फेरि गाइस हाउडेमा भनेको म त अब यो लास्ट उयो गरेर चाहिँ नि एकदमै प्रपर डाइटमा जाउँ भनेको।
भन्नु पर्छ।
औ होइन एकछिन न, माथि पो पुग्यौ त तिमी त। ए अँ गर गर बन्द, ल ल स्टार्ट गरेको गाइस, अब यो भइ पनि सक्यो हो। सो गाइस भर्खर मात्रमा चाहिँ च्यालेन्ज भिडियो पनि सकिसक्यो हो, अनि यति साह्रो मजा आयो गाइस हो, यस्तो भोक लागेको थियो कि पेट पनि भरियो हो। अनि गाइस त्यो च्यालेन्ज भिडियोमा चाहिँ कस्तो के भयो त्यो चाहिँ तपाईँहरूले चाहिँ अब भोलि देख्नु पाउनुहुन्छ हो। अन्त तपाईँहरूले धेरै बेसी च्यालेन्ज भिडियो च्यालेन्ज भिडियो भन्नुहुन्छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ हो च्यालेन्ज भिडियो ल्याएको छ। अनि के भन्छ घ्यार घ्यार गरेको आवाज आउँदै होला गाइस है, काम भट्टाभट चल्दैछ नि त, त्यही भएर चाहिँ हो। अनि बाबा पनि आइपुग्नु भयो हो। अनि गाइस धन्न नानी चाहिँ नि यता के भन्छ च्यालेन्ज बुझेको जस्तो नि, च्यालेन्ज गर्दाखेरि धन्न रुएन कि, टेन्सन भइरहेको थियो म त, ला रुयो भन्दा अब उसकोमा जानु पऱ्यो नि त हो। अन्त सुतेको सुतै गऱ्यो धन्न हो। त्यही माथि चाहिँ टाइसनले फेरि च्यालेन्ज भिडियो गर्नु बित्तिकै टाइसनले हेर्नु गयो कि, यसो हेर्दा त एक्लै खेली पो रहेको थियो अरे हो, आँखा यसो खोलेर हेरेँ यताउता हेरेर यतिकै यतिकै हातहरू चलाइरहेको थियो अरे, खेली पो रहेको थियो रहेछ होइन। कस्तो छक्कै परेको नि उसलाई, बुझेँ क्या भाइले पनि भनेर कि। अनि गाइस त्यही हो, अब हप गरम भएपछि कुदेर हो। अनि भोलि हेर्नुहोस् ल त्यो च्यालेन्ज भिडियो चाहिँ है। पानी त कस्तो पर्न थाल्यो गाइस हेर्नु न, अचानक अघिसम्म राम्रो थियो दिन हो, हेर्नु त अब पानी पर्दैछ मजाले हो। ए सो गाइज मैले तपाईँहरूलाई यो कुरा चाहिँ सेयरै गरेको छुइनँ हो, अन्त आज चाहिँ सेयर गरौँ भनेको। हुनु चाहिँ यो गिफ्ट चाहिँ आमाले देखिसक्नु भएको छ हो, हाम्रो यता सब्सक्राइबरबाट चाहिँ फेरि पनि हामीले गिफ्ट चाहिँ रिसिभ गरेका छौँ हो। अनि गाइज यो चाहिँ मैले सिलगढीमै रिसिभ गरेको, त्यो पनि पर्सनली भेटेर। तर उहाँले चाहिँ के भन्छ मैले भिडियो गरौँ भनेर सोचेको थिएँ कि उहाँले दिँदै गरेको, तर उहाँले चाहिँ नगर्नु नगर्नु होस् होस् भन्दै भन्नुभयो नि त। तर भए पनि एउटा के अब एप्रिसिएट त गर्नु पऱ्यो नि त गाइस, बिचरा उहाँले सम्झेर राखिदिइराख्नु भएको रहेछ। आमा मलाई मात्रै होइन तर मम्मीलाई पनि हो। अनि मम्मीलाई पनि एकदमै मन पर्यो हो। अन्त यता आमाको लागि कुर्ता, खै यहाँ हेर्नुहोस् न, आमाले यति साह्रो मन पराउनु भयो कि गाइस,
कुर्ता मेरो लागि है। पुरा मन पर्यो। कलरदेखि लिएर यो डिजाइन छ नि, यो डिजाइन यस्तो पुरा मनपर्छ मलाई, यस्तो खालके कि पुरा मन पर्यो यो चाहिँ एकदम।
यस्तै खोज्नु भएको।
कलरदेखि लिएर फेरि कटनको है, यस्तो पातला खालके क्या, यस्तो यस्तै खोजेको थिएँ कि यस्तै कस्तो बुझेर किनेर है बिचरा।
त्यही त ठिकै कस्तो बुझ्नु भएछ नि।
Thank you so much.
अन्त आमाले चाहिँ मैले त्यो रियाक्सन चाहिँ क्याच गरिनँ किनकि म पनि थाकेर आइरहेको थिएँ सिलगढी, याद छ त तपाईँहरूलाई है। अन्त बेलुका बेलुका आइपुगेको थियो। आमा यति साह्रो खुसी हुनु भएन, म ठिकै मैले सोचेको जस्तै कसरी याद पाउनु भएछ उहाँले भन्दै भन्नुहुन्थ्यो हो। यस्तै कलर मन पराउनुहुन्छ नि त आमाले चाहिँ, अन्त यस्तै कटनको खोजिदिनु भएको थियो। अस्ति मिन्त्राबाट त अर्डर गरेको थियो, तर कस्तो है त्यो राम्रै आएन नि, यस्तै खालको कि, तर रिटर्न गरिदिनु भयो आमाले हो।
राम्रै आएन नि, रिटर्न गरिदिनु।
तर यो चाहिँ पुरै मन पराउनु भयो, साइज चाहिँ अलिक घटाउनु पर्छ है।
पुरा मन पऱ्यो, अलिकति घटाउनु पर्छ।
अनि गाइस मम्मीलाई पनि सेम यस्तै कुर्ता हो, तर मम्मीको चाहिँ पिङ्क कलरमा छ हो। अन्त यता आमाको चाहिँ यो आमालाई चाहिँ पुरा मन पऱ्यो अरे यो कलर हो।
एकदम मिठो कलर,
अन्त अब मलाई चाहिँ गाइस यो कट सेट हेर्नु न कति दामी छ, कलर पनि हेर्नु न
कट सेट दामी छ है। यो पनि कस्तो राम्रो छ, मन पर्यो मलाई यो पनि।
कस्तो दामी नि। ए कट सेट हो, कस्तो दामी गाइस।
कट सेट
ए यस्तो छ, हेर्नु न हो कस्तो मजाको कलर, कति मिठो ग्रिनमा हो। अनि यो पनि अब मजाले लाउँछु एक दिन, मजाले समरको लागि चाहिँ एकदमै ठिक हुने रहेछ हो, फिटिङहरू गर्नु हजुर सजिलो हो।
समरमा है यो चाहिँ दामी।
अनि यता हाम्रो लागि मात्रै होइन, रायन
होइन, रायनको लागि पनि पठाइदिनु भएछ बिचरा।
हेर्नु न, रायनको लागि पनि उहाँले दिनुभएको थियो। यहाँ त प्रायः जसो जाडो नै त हुन्छ है, झन् विन्टरमा कस्तो जाडो हुन्छ गाइस हो।
जाडो अब झन् जाडो हुन्छ नि।
अन्त यो चाहिँ लाउनु पर्छ म्याट्रेसमा हो।
मोटो छ है यो, तातो तातो मोटो छ।
ए कस्तो दामी। अनि यो चाहिँ ब्ल्याङ्केट सेट, यसको सेट हो नि त गाइस हो।
यसको सेट ब्ल्याङ्केट चाहिँ रायनलाई है।
अन्त ब्ल्याङ्केट यो चाहिँ मेन गरी अब नानीलाई मजाले सुताउनु ल, नानीलाई मजाले सुताउनुहोस् ल अरे के। अन्त thank you so much. उहाँले अब के भन्छ अब न उयो भिडियोहरू गर्नु भन्नुभएको थियो नि त, त्यही कारण मैले त्यतिखेर चाहिँ गरिनँ, तर अहिले अब एप्रिसिएट गरेको बिचरा उहाँले यस्तो सम्झेर हो।
क्वालिटी पनि कति राम्रो छ हेर्नु नि।
कलर कति मिठो नि। अन्त उहाँकोबाट गिफ्ट छ सब्सक्राइबरकोबाट, thank you so much. तपाईँले हेरिरहनु भएको छ भने thank you so much.
Thank you, यत्रो दिनुभयो है मायाले।
हेरिरहनु हेरिरहनु भएको छैन, उहाँले त एउटा भ्लग पनि छोड्नु हुँदैन भन्नुहुँदै थियो हो। अनि thank you so much तपाईँलाई फेरि पनि हो। सो गाइज, आजको भ्लग पनि म यता एन्ड गर्छु। अनि भोलिको लागि तपाईँहरू एकदमै एक्साइटेड छ भन्ने आशा गर्छु। किन मैले चाहिँ यसो सुतेर चाहिँ एन्ड गर्दैछु भने चाहिँ नानीलाई म फिडिङ गराउँदैछु नि त, त्यही भएर हो। सो गाइज, भोलिको च्यालेन्ज भिडियोमा भेटौँ होला है। अन्त त्यही थियो। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.